काठमाडौँको गणेश चोकमा किराना पसल गर्दै आएका आनन्द प्रसाद साँच्चै नै बडो आनन्द स्वभावका छन्। व्यापार र व्यवहारमा पनि सधैँ हुन्छ र भइहाल्छ नि भन्ने गर्छन्। जे कुरालाई पनि आरामले लिने उनको बानी छ। पसलमा ग्राहकले पैसा भोलि दिन्छु भन्दा नि हस् भन्छन् र अनलाइन पेमेन्ट गर्न खोज्दा पनि हुन्छ भनी आफ्नो व्यक्तिगत ब्याङ्क खाताको क्युआर अगाडि सार्छन्। कसैले कम्पनीको क्युआर मागे पनि यसैमा गरिदिँदा भइहाल्छ नि भन्छन्। उनलाई उनको ब्याङ्कबाट पनि कैयौँ पटक केवाइसी अपडेटका लागि फोन आउँदा पनि यसै गरी हुन्छ भइहाल्छ नि भन्दै टार्ने गर्छन्। बस यसरी नै चल्दैछ उनको जिन्दगी। एक दिन एक ग्राहकले उनलाई पैसाको लोभ देखाउँदै उनको ब्याङ्क खाता अनलाइन सपिङका लागि भनी भाडामा चलाउन दिन अनुरोध गर्छन्। सधैँ झैँ हुन्छ भइहाल्छ भन्ने आनन्द प्रसादले पैसाको लोभमा यो कुरालाई पनि हुन्छ भन्दै आफ्नो खाताको विवरण सो व्यक्तिलाई दिन्छन्। तर जहिले पनि हुन्छ भइहाल्छ भनेर मात्र कहाँ हुँदो रहेछ र। एक दिन सधैँ झैँ आफ्नो पसल खोल्न जाँदा उनको पसल अगाडि दुईजना प्रहरी देखेर अचम्ममा पर्छन्। के कसो बुझ्दा त उनको खाता मार्फत अवैध कारोबार भइरहेको देखिएकाले उनलाई नै पर्खेर बसेको पो जानकारी पाउँछन्। थप अनुसन्धान गर्दै जाँदा आफ्नो खाता अरूले प्रयोग गरी सो खाता मार्फत ठगी जस्ता अवैध कार्यहरू भएको थाहा हुन्छ र यसै क्रममा सो खातामा आएको पैसाको स्रोतहरू खुलाउँदै जाँदा आफ्नो व्यवसायको भुक्तानीहरू पनि आफ्नो व्यक्तिगत क्युआरमै लिने गरेको देखिन्छ र यस कारणले उनलाई कर छली कसुरको जरिवाना लाग्ने पनि देखियो। आनन्द प्रसादलाई पर्यो फसाद। यस्ता विभिन्न कसुरहरूको जोखिम कम गर्न उनको र उनको ब्याङ्कको सम्पूर्ण विवरण पनि निरीक्षण गरियो। तर विडम्बना, उनको टार्ने बानीले उनले आफ्नो ब्याङ्क खाताको केवाइसी पनि समयमा अपडेट नगरेकाले उनको सबै बयान रुजु हुन सकेन, जसले गर्दा उनलाई अनुसन्धानमा थप गाह्रो हुन गयो। यसबाट उनले निकै ठूलो पाठ सिके। अब जे हुनु थियो भइहाल्यो, तर भविष्यमा जानेर वा अन्जानमा फेरि पनि यस्तो परिस्थिति आउन नदिन आफ्नो ब्याङ्क खाता सम्बन्धित कार्यहरूलाई भइहाल्छ नि भन्दै नटार्ने र सबै जस्तो कुरामा हुन्छ नभन्ने निदो गरे। आनन्द प्रसादको जस्तै हामी पनि यस्ता कार्यहरू नटारौँ। साथै आफ्नो ब्याङ्क खाताको केवाइसी विवरण समयमै अपडेट गर्ने गरौँ। आफ्नो व्यावसायिक कारोबार व्यक्तिगत खाता मार्फत नगरौँ र आफ्नो ब्याङ्क खाताको विवरण तथा ओटिपी, पासवर्ड जस्ता संवेदनशील कुराहरू कसैलाई पनि उपलब्ध नगराउँ। सम्पत्ति शुद्धीकरण निवारण राष्ट्रिय दिवसको अवसरमा लक्ष्मी सनराइज ब्याङ्कको विशेष पहल।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।